बिपिन जोशीलाई रिहाई गर। ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, बिपिन जोशीलाई रिहाई गर। पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। केही युवाहरू तयार हो?
683 दिन भइरहँदा आज आफूले जन्माएको छोरालाई आफ्नो काखमा देख्न पाएकी छैनन्, आफूले जन्माएको छोराको आवाज सुन्न पाएकी छैनन्, कहाँ छन्, कुन अवस्थामा छन् त्यो पनि थाहा छैन। हो ती बिपिन जोशीलाई यी आर्जु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती बिपिन जोशीको अनुहारमा एकपटक आर्जु राणाले जयवीरको अनुहार हेरुन् अनि मनन गरून्, कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा। आज म यहीँबाट आग्रह गर्न चाहन्छु, कुनै कटाक्ष होइन, आर्जु राणाज्यू तपाईँ पनि एउटा आमा हो, त्यही आमालाई सोच्नुहोस्, त्यही आमाको भावना इङ्कित गर्नुहोस्, त्यही आमाको भावनाले सोच्नुहोस्। आज बिपिन जोशी जस्तै तपाईँको छोरो, यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए, के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र?
परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाँटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ। तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो?
सरकार चाहिँ छैन भन्नु न, भएका नेताहरूले कसैले पनि पहल गरेका छैनन्। जनताहरू त सडकमा जहिले पनि उत्रिने हुन्, जनताहरू नउत्रिएको भन्ने छैन, नेपाली जनताहरू नि ओर्लिने हुन्, तर सरकार चाहिँ उत्रिएको छैन र नेताहरू कुनै पनि नेताहरूले पहल गर्नु भएको छैन बिपिन जोशीको बारेमा। आज मर्यो बाँच्यो के छ भन्ने कुरा उहाँहरूलाई केही पनि थाहा छैन। उहाँहरूलाई नेपालीका छोराछोरी मर्दै जाँदा कुकुर मरे जति पनि छैन।
जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन।
नेपाल सरकारले कडा ढङ्गले कूटनीतिक पहल गरेर केवल गरेको छु भन्ने मात्रै देखाउन होइन, मनदेखि नै कर्तव्यबोध गरेर जिम्मेवारी निर्वाह गरेर साँच्चीकै बिपिन जोशीको जुन अहिले जुन उनी बेपत्ता भइरहेका छन् त बेपत्तामा म सिरियस छु भनेर प्रश्नको जवाब दिनको निमित्त मात्रै होइन, मनदेखि नै काम गर्नको निमित्त काम गरून् भन्ने मेरो अनुरोध छ।
नजिकै रहेको सिंहदरबारभित्र खाली दिमाग भएका सांसदहरू, जसले कानुनतः गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईँको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा बिपिन जोशीका निम्ति तपाईँहरूको कलमले किन साइन गर्न सकेन?
के बिपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईका हातहरू भाँचिएका थिए? तपाईका कलमका निमहरू भाँचिएका थिए? कार्यक्रम सञ्चालकलाई अब हामी यहाँ चारैतिर धेरैजना छौँ होइन, एकचोटि तपाईँको क्यामेरा पनि यताउति पुगाइदिनु र सरकारलाई चाहिँ नेपालमा पनि युवाहरू जागेका छन् भन्ने देखाइ पनि दिनु पर्यो होइन। बिपिन जोशीलाई रिहाई गर। अनि सबैजना है प्लिज तपाईँहरू हात माथि उठाएर कम्तीमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले देख्ने गरी हाम्रो आवाज बुलन्द पारौँ। बिपिन जोशीलाई रिहाई गर। ओए सरकार ओए भन्छु, बिपिन जोशी खै भन्नुहोस् है। ओए सरकार ओए, सबैजना सबैजना ओए सरकार ओए, बिपिन जोशीलाई रिहाई गर। ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, बिपिन जोशीलाई रिहाई गर। बिपिन जोशीलाई रिहाई गर। परराष्ट्र मन्त्री कूटनीतिक पहल कदमी चाल चाल। अब माइतीघर मण्डलाबाट नजिकै रहेको सिंहदरबारभित्र खाली दिमाग भएका सांसदहरू, जसले कानुनतः गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईँको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा बिपिन जोशीका निम्ति तपाईँहरूको कलमले किन साइन गर्न सकेन? के बिपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईँका हातहरू भाँचिएका थिए? तपाईँका कलमका निमहरू भाँचिएका थिए? माननीयज्यू, सांसदज्यू, जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईँले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाइका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ, तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाईँ कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले बिपिन जोशीको बहिनी र बिपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैन थियो? सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिट्यान्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिट्यान्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब बिपिन जोशीको आमा र बिपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो बिपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको बिपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको हो, हामी मात्र एकताबद्ध जनाउन आएको हो। हामी मात्र बिपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। बिपिन जोशीको बहिनीलाई हामी के भन्न आएको हो भने हामी पनि तिम्रो दाई जस्तै कोही दाईहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे बिपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? बिपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जो हमासको, जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार बिपिन जोशीको, आम नेपाली नागरिकहरू पनि बिपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै बिपिन जोशीलाई रिहाई गर। सबै साथीहरू अलि जोरदार आवाज उठाउन। बिपिन जोशीलाई रिहाई गर। बिपिन जोशीलाई रिहाई गर्न सरकार पहल कदमी चाल। बिपिन जोशीलाई रिहाई गर। Thank you, thank you so much, धन्यवाद।
नेपालमा सम्भावना देखेनन्, रोजगार पाएनन् र केही कमाउँछु कि आफ्नो परिवारलाई पाल्न सक्छु कि भनेर देशभन्दा टाढा पुगे, इजरायल पुगे। इजरायल पुगेर उनले काम गरे, काम गर्न खोज्ने हुटुटीको साथमा पुगेका थिए। तर विडम्बना भन्नुपर्छ, उनी कहाँ छन्, कस्तो अवस्थामा छन्, अहिलेसम्म कुनै पनि ढङ्गले सार्वजनिक गरिएको छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ, उनी जिउँदो छन् भन्ने विश्वास हामी सबैले लिएका छौँ र जिउँदो छन् भन्ने प्रार्थना पनि हामी सबैको छ। यसर्थ नेपाल सरकारले कडा ढङ्गले कूटनीतिक पहल गरेर केवल गरेको छु भन्ने मात्रै देखाउन होइन, मनदेखि नै कर्तव्यबोध गरेर जिम्मेवारी निर्वाह गरेर साँच्चीकै बिपिन जोशीको जुन अहिले जुन उनी बेपत्ता भइरहेका छन्, त बेपत्तामा म सिरियस छु भनेर प्रश्नको जवाब दिनको निमित्त मात्रै होइन, मनदेखि नै काम गर्नको निमित्त काम गरून् भन्ने मेरो अनुरोध छ। किनभने पछिल्लो समयमा देखेका छौँ, जब बिपिन जोशीको रिहाई पछिल्लो समयमा उनकी आमा र बहिनी इजरायल पुगे तब मात्र केपी ओलीलाई थाहा भयो कि ए मेरो छोरो, मेरो यो नेपाली नागरिक एउटा इजरायलमा गएर बन्धक भएको छ, हमासले बन्धक गरेको छ भन्ने थाहा पाएछन्। अनि मात्र स्ट्याटस लेख्न भए। बल्ल थाहा पाए आरजु राणाले कि अब जब उनका आमा र उनकी बहिनी इजरायल पुगेन् तब मात्र थाहा भयो उनले होइन म पनि गरिरहेको छु है काम भनेर आम नागरिकलाई गरेको छु भन्ने देखाउनको निमित्त सामाजिक सञ्जालमा स्ट्याटस लेखे। मलाई दुःख लाग्छ यहाँबाट भनिरहँदा। म यहाँबाट त्यति धेरै आक्रोश र त्यति धेरै कटाक्ष त केपी ओलीलाई गर्दिनँ, किनकि सायद छोराछोरी हुनुको पीडा र छोराछोरी गुम्नुको पीडा उहाँलाई त्यति राम्रोसँग थाहा छैन। तर मलाई दुःख लागिरहेको छ आज यहाँबाट आरजु राणा जुन यो प्रकरणमा प्रत्यक्ष संलग्न राख्ने मन्त्रालयको मन्त्री समेत हुन्, उनी आरजु राणा आफ्नो एउटा छोराले कुनै एउटा होटलमा लगानी गर्यो भनेर गर्यो भन्ने न्युज आएकै आधारमा त्यो छोराको अपमान भयो भनेर त्यो सहन नसकेर त्यो पत्रकारलाई जेल हाल्न खोजिन्। पत्रकारलाई जेल हाल्न खोज्ने त्यो आरजु राणाले सामान्य एउटा न्युज आउँदा मात्रै त्यति पीडा हुँदो रहेछ भने आज सोचुन् त ती आरजु राणाले ती बिपिन जोशीकी आमाको आँखामा कति पीडा होला। आफ्नो छोरालाई अहिले आज करिब करिब 380 683 दिन भइरहँदा आज आफूले जन्माएको छोरालाई आफ्नो काखमा देख्न पाएकी छैनन्, आफूले जन्माएको छोराको आवाज सुन्न पाएकी छैनन्, कहाँ छन्, कुन अवस्थामा छन् त्यो पनि थाहा छैन। हो ती बिपिन जोशीलाई ती आरजु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती बिपिन जोशीको अनुहारमा एकपटक आरजु राणाले जयवीरको अनुहार हेरुन् अनि मनन गरून् कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा। आज म यहीँबाट आग्रह गर्न चाहन्छु, कुनै कटाक्ष होइन, आरजु राणाज्यू तपाईँ पनि एउटा आमा हो, त्यही आमालाई सोच्नुहोस्, त्यही आमाको भावना इङ्कित गर्नुहोस्, त्यही आमाको भावनाले सोच्नुहोस्। आज बिपिन जोशी जस्तै तपाईँको छोरो, यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र? मलाई लाग्छ अह गर्नु हुँदैन थियो होला। आफ्नो छोरोले छोरोमाथि भएको अपमान र छोरोलाई त्यसरी बन्धक बनाइरहँदा जुन ढङ्गले तपाईँले कोसिस गर्नुपर्छ त्यही बिपिन जोशीले आफ्नो छोरो सम्झेर त्यही कोसिस गर्नुहुन्छ र हाम्रो छोरो, हाम्रो दाई, हाम्रो भाइलाई हामी छिटैभन्दा छिटै नेपालको भूमिमा स्वागत गर्न पाउँछौँ भन्ने विश्वास र अठोटको साथमा आज माइतीघरमा नेपाल सरकारलाई खबरदारी भन्न आएका छौँ। यो तिम्रो छोरो हराएको होइन, यो नेपालको सन्तान हराएको हो, नेपालको राष्ट्रियता हराएको हो र अन्तर्राष्ट्रिय जगतमा तिमीले देखाएको कूटनीतिपन हराएको हो। यसर्थ आरजु राणा, केपी ओलीज्यूहरू, सरकारज्यूहरू, आज बिपिन जोशी हराइरहँदा तिमीले सत्ताको बैठक गरेका छौ के को लागि? उपसभामुख हटाउनुको निमित्त। मलाई विश्वास थियो आज तत्काल एमाले र काङ्ग्रेसको बैठक बसिरहेको छ भन्ने सुनिरहँदा कतै त्यसको एजेन्डा बिपिन जोशीलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने थियो कि भन्ने विश्वास थियो। तर अह यहाँ त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलिक तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। त्यही विश्वास नरहेको कारणले गर्दा यो सरकारले काम गरेन भने काम गर्नको लागि घचघच्याउने एउटै मात्र माध्यम सदन सडक हो। यो सडकमा तपाईँ हामी सबैजना आउनुपर्छ, बोल्नुपर्छ। एकपटक हाम्रो दाईको लागि, एकपटक हाम्रो भाइको लागि, एकपटक हाम्रो छोराको लागि, त्यो छोरो जुन एउटा छोरो एउटा कुनै हमास आतङ्ककारी समूहको नियन्त्रणमा छ, उसलाई तत्कालभन्दा तत्काल नेपालमा ल्याउनको निमित्त तपाईँ हामी सबैजना हातमा हात टाँसेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ। र एकपटक फेरि भनौँ, बिपिन जोशीको रिहाई गर, बिपिन जोशीलाई रिहाई गर। सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ, सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ। धन्यवाद।
कहाँ छ हाम्रो सरकार? कहाँ हुनुहुन्छ प्रधानमन्त्रीज्यू? कहाँ हुनुहुन्छ परराष्ट्र मन्त्रीज्यू? आज हाम्रो परराष्ट्र मन्त्रीज्यूले कतिवटा कूटनैतिक पहल गर्नुभयो, कहाँसम्म पुग्नुभयो? आज उहाँलाई यो प्रश्न छ। उहाँको छोरा, आफ्नो सन्तान आज हमासले अपहरण गरेको भए उहाँ अझै चुप बस्नुहुन्थ्यो, यसरी नै मौन बस्नुहुन्थ्यो? उहाँलाई यो प्रश्न छ। तर आज हाम्रो साथीहरूले बिपिन जोशी रिहाई गर भन्नुभएको छ। मलाई लाग्छ यो सरकारको औकात छैन रिहाई गर्ने। अहिलेसम्म इजरायल पुगेर कुन चाहिँ नेता, कुन चाहिँ मन्त्रीले यो विषयमा गफ गरे, कुन चाहिँ मन्त्रीले पहल गरे, यो मलाई लाग्छ हाम्रो नेपालबाट सम्भव छैन। आज हाम्रो प्रधानमन्त्रीज्यू रमाइलो गर्दै हुनुहुन्छ। आज नाडा सोमा उड्ने कारमा चढिरहनु भएको छ उहाँ। तर उहाँले आफ्ना आफ्ना नागरिकहरू कति बाक्सामा आए, कति अहिले बन्दी छन्, कति जेलमा छन्, उहाँलाई थाहा छैन। उहाँले भन्नुहुन्छ अझै जन्माउनुहोस्, 3टा 4वटा जन्माउनुहोस् भन्नुहुन्छ। उहाँले किन भन्नुहुन्छ त्यो भन्दा दुईटा त बाक्सामा फर्केरै आउँछन्, दुईटा चाहिँ आफूलाई भोट हाल्नु पनि पर्यो नि त। उहाँलाई के थाहा, विडम्बना छ, कटाक्ष हान्ने जस्तो हुन्छ, तर उहाँको सन्तान मोह उहाँलाई थाहा छैन। हाम्रो सरकारभन्दा पावरफुल त हाम्रो बिपिन जोशीको बहिनी र आमा हुनुहुन्छ, उहाँहरूलाई सलाम छ। मलाई लाग्छ हाम्रो देशबाट यो सम्भव हुँदैन। उहाँहरूलाई फर्काइन्न, विपिनलाई फर्काइँदैन। 47 जना जुन बन्दी छन् त्यो अन्तर्राष्ट्रिय स्तरबाट नै दबाब जानुपर्छ र हाम्रो बहिनी र बिपिन जोशीको बहिनी र आमा गएर ठुलो आन्दोलन गरिरहनु भएको छ। बरु उहाँहरूको पावर देखेको छु मैले, उहाँहरूले चाहिँ फिर्ता गरेर ल्याउनुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ सलाम गर्नुपर्छ। उहाँ गएर राष्ट्रपति, इजरायलको राष्ट्रपतिलाई भेटिसक्नु भएको छ, तर हाम्रो चाहिँ यहाँ एम्बेसडरसँग गफ गरेर बसिरहनु भएको छ हाम्रो परराष्ट्र मन्त्रीज्यू। त्यसैले मैले अन्तर्राष्ट्रिय रूपमा अपिल गर्न चाहन्छु to the government of United States, to the government of Israel, to the President Donald Trump, to the President Isaac Herzog. You both are the most popular and powerful leader in the world, entire world. And we have seen the examples and the oppressions you have done to rescue a single citizen. Israel government has rescued Gilad Shalit from the many years of captivity, and United States had released Jessica Lynch from the Iraq war. Today, our brother, our innocent student, innocent helpless boy is being held in the hostage in this practice of Hamas, in this war. So we want to, whole entire nation want to appeal both of you to rescue and do the needful to rescue our brother Bipin Joshi.
Regretfully, our nation, Nepal, neither has courage nor has practice to solve this problem or to act on this. So, our entire nation is waiting for our brother Bipin Joshi. We humbly request you both to rescue our brother, do the needful things, and please show the humanity and send him home as soon as possible. Our nation is waiting him with hope and tears. Thank you very much. Thank
रोदन, त्यो एउटा आमाको रोदन जो एउटा देखेर विश्वभरिका मान्छेले चाहिँ बिपिन जोशीको रिहाई हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्, तर राज्य मौन छ। जुन देशको नागरिक एउटा बन्धक भएको छ त्यो देशको सरकार एउटा मौन छ, तर हामी जस्ता युवाहरू नागरिकहरू चाहिँ मौन बस्नुहुन्न। हामीले चाहिँ यो एउटा अप्ठ्यारो परिस्थितिमा जुन उसको परिवार छ, जुन आफै बिपिन जोशी जुन अप्ठ्यारो परिस्थितिमा परेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर युवाहरूले यो देशका हामी नागरिकहरूले चाहिँ उनको रिहाईका लागि दबाब एउटा दिनुपर्छ। देशभरिबाट नागरिकहरूले चाहिँ विपिनका लागि आवाज उठाउनुपर्छ भनेर एउटा सन्देश जाओस् भनेर आज हामी चाहिँ माइतीघरमा आएका छौँ।
अब अहिले चाहिँ राज्यले यहाँले राज्यलाई दबाब दिँदै गर्दा राज्यबाट कस्तो किसिमको तपाईँहरूले पहल कदम अथवा के पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो केही पनि त्यस्तो खालको त पाइएको छैन, त्यही भएर हामी चाहिँ सडकमा आएका छौँ। हामीलाई लाग्छ यो राज्य कस्तो छ भने जबसम्म जनताहरू सडकमा आउँदैनन्, जबसम्म जनताहरू बोल्दैनन्, तबसम्म उसले चाहिँ एउटा देखाउने एउटा व्यवहार चाहिँ कहिले पनि सराहनीय एउटा हितकारी चाहिँ राज्यको चाहिँ एउटा त्यो स्वभाव देखिएन क्या। जहिले पनि हरेक कुराका लागि जनता सडकमा आइदिनु पर्ने, राज्यलाई चाहिँ झकझकाइदिनु पर्ने, तब मात्रै सरकार चाहिँ छ भन्ने खालको एउटा अनुभूति दिलाउने भएको हुनाले यतिखेर पनि सरकार छ कि छैन भन्ने खालको अनुभूति भएको छ हामी जस्ता युवाहरूलाई। त्यस कारणले अब सरकारले चाहिँ चाँडो चाहिँ यो पहल कदमी अगाडि सारोस् र बिपिन जोशीको अवस्था के छ, उनलाई चाहिँ कसरी यहाँ ल्याउन सकिन्छ, त्यसमा चाहिँ तुरन्त सरकारले ध्यानाकर्षण होस् भनेर चाहिँ हामी आएका छौँ।
अब आज तपाईँले हस्ताक्षर, सामूहिक हस्ताक्षर कार्यक्रम पनि ल्याउनु भएको छ होइन? यसका साथसाथै अब तपाईँहरूको कार्यक्रमका अथवा यो दबावमूलक कार्यक्रमका अब चरणहरू, प्रक्रियाहरू के कस्ता हुन सक्छ?
यो कार्यक्रमहरू चाहिँ निरन्तर हामीले चाहिँ बिपिन जोशीसँगै जुन हामी जस्ता युवाहरू विदेशिनु पर्ने एउटा जुन पीडा छ त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ भनेका छौँ, हामी जस्ता युवाहरू कहिलेसम्म विदेशिनु पर्ने हो। हामी जस्ता युवाहरू एउटा उड्दाखेरि जहाजमा उड्नुपर्ने तर फर्किँदाखेरि बाकसमा फर्किनुपर्ने जुन अवस्था छ हामी नेपालीहरूको, त्यसलाई चाहिँ अब राज्यले रोक्नुपर्छ, राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ। राज्यले चाहिँ हामी जन्मिँदाखेरि ट्याक्स लिने, हाम्रा हरेक जस हामी जन्मिसकेदेखि मृत्युसम्म हामी राज्यलाई ट्याक्स तिर्ने, तर राज्यले चाहिँ हाम्रा लागि चाहिँ केही नगरिदिने, हामी चाहिँ सधैँभरि यो देशमा जन्मिएर विदेशमा मर्नुपर्ने जुन बाध्यता अहिले सिर्जना भएको छ त्यसका विरुद्धमा पनि हामी सशक्त रूपमा यो राज्यलाई खबरदारी गर्छौँ। अब हाम्रो मेन उद्देश्य के हो भने जुन विदेशिनुपर्ने जुन पीडा छ, जुन विदेशिएर त्यहाँ भोग्नुपर्ने पीडा छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा राज्यलाई चाहिँ ध्यानाकर्षण गराउनका लागि हामी युवाहरू निरन्तर सडक सङ्घर्ष गर्नेछौँ।
हस्, धन्यवाद।